अब हामी स्वागतको कार्यक्रममा आएका छौँ। पहिले चरण हामी पिता, पुत्र, पवित्र आत्मा परमप्रभु परमेश्वरलाई ठुलो ताली साथ हामी स्वागत गर्दछौँ। र यसै गरिकन मैले मान्नुपर्ने आदरणीय पास्टर बुवाहरू अनि लगायत सम्पूर्ण प्रिय मण्डलीमा तपाईँहरू सबैजनालाई मेरो जुमतर्फ अनि जतिजना लाइभ भिडियो हेरिराख्नु भएको छ तपाईँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। र अब हामी वचनको भारमा आएका छौँ। आजको वचन आदरणीय हाम्रो पास्टर पिटर हुनुहुन्छ जो युएसबाट, र उहाँलाई हामी ठुलो ताली साथ हामी उहाँलाई स्वागत गर्दछौँ। र यस समय आदरणीय हाम्रो पास्टर बुवालाई म दिन चाहन्छु सबैजनालाई मेरोबाट जय मसीह, जय मसीह।
हुन्छ, तपाईँ सबैलाई प्रभु ख्रीष्टको नाममा जय मसीह। धेरै खुसी लागेको छ आज पनि पुनः दोस्रोचोटि तपाईँहरूसँग जोडिन पाउँदा म प्रभुलाई धन्यवाद चढाउँछु। हाम्रो पास्टर रोबर्ट गुरुबा पनि हुनुहुँदो रहेछ अनि पास्टर मर्कुस जस्तो लाग्यो क्यानाडाबाट, उहाँ पनि हुनुहुँदो रहेछ। खुसी लाग्यो तपाईँसँग सङ्गति गर्ने प्रभुको वचनबाट यो अवसर मिल्यो। रोबर्ट सिंह गुरुबा अनि पास्टर मर्कुस हुनुहुन्छ जस्तो लाग्यो। अनि यहाँहरू सबैलाई पनि प्रभु ख्रीष्टको नाउँमा फेरि पनि जय मसीह। मैले चाहिँ आज तपाईँहरूसँग मेसेज अफ होप भनेर, आशाको सन्देश भनेर ल्याएको छु। आज चाहिँ हामी प्रभुको वचनबाट एक दुईवटा कुराहरू आशाको सन्देशको बारेमा अलिकति हामी हेर्नेछौँ। मेसेज अफ होप थुप्रैचोटि हाम्रो जीवनमा आशाको कुराहरू के हो भन्ने कुरा हामीले नबुझेको हुनसक्छ। आशाले हामीलाई निराश गराउँदैन भनेर परमेश्वरको वचनले हामीलाई सिकाइरहन्छ अनि हामीले सिकिराखेको कुरा हो। र आज चाहिँ म तपाईँसँग आशाको सन्देश, मेसेज अफ होपको बारेमा एक दुईवटा कुराहरू बोल्दैछु। यदि तपाईँसँग बाइबल छ भने पहिलो थिस्सलुनीके, या मैले तपाईँलाई सजिलोको लागि यहाँ स्लाइडमा राखिदिएको छु, 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत रहौँ र विश्वास र प्रेममा छातीको पाता र मुक्तिको आशाको टोपी लगाउँ भनेर यहाँनिर यो पावलले यो खण्डलाई लेख्दै गर्दा आशा चाहिँ पहिलो कुरा तपाईँसँग मैले बोल्ने आशा चाहिँ के कुरामा राख्ने भनेर कोरिन्थीको मण्डलीलाई पावलले सिकाउँदै गर्दा उसले पहिलो कुरा यहाँनिर सिकाउँछ मुक्तिको आशाको टोपी भनेर, अर्थात् मुक्तिमा रमाउने कुराहरू। मानिसको जीवनमा जब मुक्तिको निश्चयता आउँछ तब मानिस रमाउन सक्छ। अनि त्यसको लागि चाहिँ हामीसँग एउटा कुराको नितान्त आवश्यकता पर्दछ, त्यो कुरा चाहिँ हो आशा। थुप्रोचोटि मानिसले विभिन्न कुराहरूमा आशा राख्दछन्, विभिन्न थोकहरूमा आशा राख्दछन्, विभिन्न अवस्थामा आशा राख्दछन्। श्रीमानले श्रीमतीप्रति, परिवारले आमा बाबाप्रति आशा राख्दछन्। तर यदि तपाईँको र मेरो आशा ख्रीष्ट येशू हुनुहुन्छ भने तपाईँ र मेरो विजय छ। हाम्रो जीवनमा विजय आउनको लागि चाहिँ हाम्रो आशालाई हामीले ओइलाउन दिनु भएन, निदाउन दिनु भएन, आशालाई समातेर राख्नु पर्यो। अनि त्यो आशा चाहिँ यहाँ पावलले भने चाहिँ हामी दिनको मानिसहरू भएकोले गर्दा, किन दिन भनेको होला भनेर यसो सोच्दाखेरि चाहिँ दिनका भएको हुनाले भनेको चाहिँ हामी दिउँसो जसरी हामी दिउँसो हिँड्छौँ, तपाईँ हिँड्नुहुन्छ यात्रामा या त पैदल यात्रामा जहाँ कहीँ पनि हिँड्नुहुन्छ, तपाईँलाई काहीँ पनि ठेस लाग्ने कारणहरू हुँदैन, तपाईँ लड्नुहुन्न, गिर्नुहुन्न, अनि तपाईँलाई हिँड्नको लागि एकदम सहज वातावरण बन्दछ। त्यस कारणले गर्दा सबैभन्दा पहिलो कुरो मैले तपाईँसँग बताउन खोजेको कुरा चाहिँ आशा, मुक्तिको आशाको टोपी लगाउनु नितान्त आवश्यकता छ। त्यो आशा चाहिँ हामीले गर्छौँ, तर के आशा भन्दा मुक्ति, अनि त्यो टोपीको, त्यो परमेश्वरले तपाईँ र मलाई दिने मुक्तिको टोपीको आशामा तपाईँ र म रमाउन सक्नुपर्छ। ओके, यहीको यहाँनिर चाहिँ मुक्तिको आशाको टोप लगाऊ भनेको छ। हिब्रूको 11 अध्यायको 1 पदमा हामीले पढ्यौँ भने यहाँ पनि अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता हो।
विश्वास चाहिँ तपाईँ र मैले गरेको, ख्रिस्ट येशूलाई तपाईँ र मैले विश्वास गर्छौँ, उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो शरण स्थान, उहाँ चट्टान र बल हुनुहुन्छ। र त्यो विश्वास चाहिँ हामीले आशामा राखेको भएको कारणले हाम्रो आशा चाहिँ विश्वासमा अडिएको हुनाले गर्दाखेरि यो हिब्रू लेखकले पनि यहाँनिर बताउँछ कि अब विश्वास चाहिँ आशा राखेको कुराको निश्चयता। यो अर्को एउटा बडो मिठो कुरा चाहिँ यो के हो भने आशा राखेको कुराको निश्चयता हो विश्वास चाहिँ। विश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा दरिलो बनाउने काम गर्छ हामीलाई। जब तपाईँ म लड्छौँ, जब तपाईँ र म गिर्छौँ, जब तपाईँ र मेरो जीवनमा विविध समस्याहरू आउँछ, अप्ठ्यारो अवस्थाहरू आउँछ, त्यो कुरामा चाहिँ तपाईँ र मैले दृढ भरोसा गरेर आशामा पूर्ण रूपमा विश्वास राखिराख्नु चाहिँ नितान्त आवश्यकता छ। अनि त्यो चाहिँ तपाईँले गर्नुभएको विश्वास चाहिँ के हो भने नदेखेको कुरोको दृढ भरोसा र विश्वास र प्रमाण हो। त्यो चाहिँ तपाईँले राख्दै गर्नुभएको आशा चाहिँ विश्वास हो र त्यो विश्वास चाहिँ नदेखेको कुरोको दृढ भरोसा र विश्वास हो। त्यो भएको कारणले गर्दाखेरि आशा तपाईँ र मैले राखिराख्नुपर्छ, तर यस्तो चिजमा तपाईँको र मेरो आशा हुनु पर्यो जुन कुरामा जुन चाहिँ ख्रिस्ट येशूको उपस्थितिमा गएर त्यो कुराले तपाईँ र मलाई सहायता पुऱ्याउँछ। थुप्रैचोटि हाम्रो आशाहरू चाहिँ चिजहरूमा हुन्छ, थोकहरूमा हुन्छ, मानिसले सोचिराखेको कुराहरूमा हुन्छ, तर तपाईँको र मेरो आशा चाहिँ ख्रिस्ट येशू, जसले तपाईँ र मलाई सृष्टि गर्नुभयो, जसले तपाईँ र मलाई निर्माण गर्नुभयो, जसले तपाईँ र मलाई उहाँको सेवाकाईमा बोलाउनु भयो, जसले तपाईँ र मलाई छोरा भनेर पुकार्नुभयो, उहाँलाई तपाईँ र मैले अब्बा र पिता भन्ने अधिकार परमेश्वरको वचनले हामीलाई दिएको छ। त्यो कुरामा जब हामी आशा राख्छौँ, त्यो आशाले तपाईँलाई र मलाई निराश हुन दिँदैन। पहिलो कुरा हामीले बुझ्नुपर्ने, जब तपाईँ र मैले ख्रिस्ट येशूमा आशा राख्छौँ, त्यो कुराले तपाईँ र मलाई निराश हुनको लागि दिँदैन। निराश हुन हामी सक्दै सक्दैनौँ, किनभने हामीले आशा राखेको कुरा चाहिँ, हाम्रो आशा चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। Jesus is our hope. येशू हाम्रो आशा भएको कारणले गर्दाखेरि त्यो आशालाई तपाईँ र मैले निभाउन दिनु हुँदैन। जब त्यो कुरो निम्दै जान्छ, त्यसले तपाईँको र मेरो जीवनमा समस्या ल्याउन चाहिँ सक्छ। आशा चाहिँ नदेखेको कुरोको दृढ भरोसा हो, विश्वास हो। जे कुरा तपाईँ र मैले देख्दै देख्दैनौँ त्यो कुरा चाहिँ आशा हो। अनि आशा चाहिँ के कुरामा हामी गर्छौँ, के को लागि हामी गर्छौँ? हामीले विश्वास गरेको कारणले। ख्रिस्ट येशूलाई हामीले विश्वास गऱ्यौँ अनि विश्वास गरेको कारणले गर्दा हाम्रो आशा चाहिँ ख्रिस्ट येशूमा बनिराख्नु नितान्त आवश्यकता छ। तपाईँले रोमीको किताबमा हेर्नुभयो भने यहाँ पनि यसरी लेख्छ, 4 अध्यायको 18 पदमा तपाईँले पढ्नुभयो भने यसरी लेखेको पाइन्छ, तेरो सन्तान पनि त्यस्तै असङ्ख्य हुनेछ भनेर परमेश्वरले भन्नुभएको बमोजिम आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखि नै रहे। यो बडो मिठो उदाहरण छ। तपाईँले थुप्रैचोटि I think thousands time तपाईँले यो पढ्नु भएको छ यो खण्डलाई। यो अब्राहमको जीवनमा अब्राहमको बारेमा तपाईँले थुप्रैचोटि पढ्नु भएको छ। अब्राहमले हुँदै नहुने कुराहरू 100% तपाईँले 100%मा हेर्नुभयो भने इट्स 0.99। यदि तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने 0.99%तिर पुगेको बेलामा पनि उसले आशा नहुँदा नहुँदा पनि अब्राहमले चाहिँ के गरेको छ, यहाँ तपाईँले देख्नुहुन्छ, आशा राखी विश्वास गरे। हेर्नुहोस् है, अब यो तपाईँलाई म अलिकति बताइराखौँ। स्त्रीहरूको राज्य सवाल चाहिँ बन्द भइसकेको अवस्था हुन्छ। सारा यतिखेर 90 वर्ष, करिबन करिबन 90 वर्ष पुगेको छ। अब्राहम 100 वर्ष पुग्न पुग्न आँटेको बेलामा परमेश्वरले अब्राहमलाई म तँलाई सन्तान दिनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अब असम्भव कुरा ख्रिस्ट येशूले के भन्नुभयो? असम्भव कुरा चाहिँ सम्भव चाहिँ ख्रिस्ट येशूमा मात्रै छ भनेर प्रभु येशू मसीहले भन्नुभयो। परमेश्वरमा विश्वास राख, त्यो सम्भव छ भनेर भन्नुभयो। अब्राहमले हुँदैन, पटक्कै नहुने कुरालाई पनि के गरे? आशा राखी विश्वास गरे। The very important things we need to learn, त्यो चाहिँ के हो भने अब्राहमले एकदमै हुँदैन, यो देख्दै नदेख्ने असम्भव कुरो, it's never gonna be happen भनेको हुँदैन, it's never gonna be happen, हुँदै हुँदैन भनेको कुरालाई पनि अब्राहमले के गरेको छ?
पहिलो कुरो उनले आशा राखे, the first thing, अनि विश्वास गरे। तपाईँ र मेरो जीवनमा पनि हामीले आशा राख्नुपर्छ कुनै पनि कुराको लागि, अनि त्यो आशा चाहिँ विश्वासमा गएर परिणत हुनुपर्छ। आशाले विश्वासलाई बढ्नको लागि मद्दत गर्छ। हेर्नुहोस् है, अब्राहमको जीवनमा अब्राहमले आशा राखे। के कुरामा आशा राखे? परमेश्वरले दिनुभएको प्रतिज्ञाप्रति उनले विश्वास गरे। The first thing, अब्राहमले आशा गरे, त्यो आशा चाहिँ परमेश्वरले दिनुहुन्छ, he can, उहाँले दिनुहुन्छ भन्ने कुरालाई दृढ भरोसा र विश्वासको साथमा उनी अटल रहे। अनि बाइबलले भन्छ परमेश्वरले अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा अब्राहमको जीवनमा परमेश्वरले पुरा गर्नुभएको छ। तपाईँ र मेरो जीवनमा सानोभन्दा सानो कुराहरू हुनसक्छ, तपाईँले सोचेको कुरा हुनसक्छ, तपाईँको जीवनमा आर्थिक कुरा होला, हुनसक्छ तपाईँको कुरा जीवनमा विभिन्न समस्याका कुरा होला, हुनसक्छ तपाईँको जीवनमा अब्राहमको जस्तो चाहिँ सन्तान नभएको कुराहरू होला। त्यो कुरा यदि छ भने हामीले परमेश्वरमा गर्नुपर्ने दुईवटा मात्र कुरा हो, त्यो चाहिँ के हो? आशा राख्ने। हे परमेश्वर, तपाईँले मलाई यसो भन्नुभएको छ, तपाईँले अब्राहमलाई भन्नुभएको प्रतिज्ञा चाहिँ तपाईँले पुरा गर्नुभयो अब्राहमको जीवनमा, मेरो जीवनमा पनि तपाईँले गर्नुहुन्छ प्रभु भनेर आशालाई चाहिँ तपाईँले विश्वासमा परिणत गर्नुपर्छ। अनि त्यो विश्वासले चाहिँ तपाईँ र मेरो जीवनमा सबै कुरो हुनको लागि, सबै कुरो हुन आउनेछ। त्यो भएको कारणले गर्दाखेरि हामीहरूले आशा राख्न छोड्नु हुँदैन। तर त्यो आशा चाहिँ कस्तो आशा भन्दाखेरि ए ठिकै छ भइहाल्छ नि भनि त हाल्यो भनेर होइन, तर त्यो कुरालाई चाहिँ हामीले आशालाई चाहिँ विश्वास साथ आत्मसात गर्नुपर्छ। यस हुन्छ, यो 100% हुन्छ भनेर त्यो कुरालाई तपाईँ र मैले मानिलिनुपर्छ। अनि अब्राहमको जीवनमा प्रभुले राख्नुभएको आशिषलाई तपाईँले हेर्नुभयो भने अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनेर आज हामी प्रार्थना गर्छौँ, होइन? अब्राहम, इसहाक अनि याकुबका परमेश्वर भनेर आजको दिन हामी प्रार्थना गर्छौँ। अनि त्यसको पछाडि चाहिँ अब्राहमले परमेश्वरमा विश्वास राखेको कारणले गर्दा, आशा अनि विश्वास राखेको कारणले गर्दा, विश्वास र काम दुईवटा कुरा सँगसँगै गएको कारणले गर्दा तपाईँको र मेरो जीवनमा विश्वास र काम दुईवटा सँगसँगै जानु पर्यो। विश्वास पनि र काम पनि त्यो सँगसँगै जान्छ। परमेश्वरले त्यहाँ तपाईँलाई उन्नति र प्रगतिको लागि प्रयोग गर्नुहुन्छ। यो चाहिँ बडो आशाको, बडो आनन्दको कुराहरू छ। आशा राखेको कुराको निश्चयता, यो आशा राखेको कुराको निश्चयता चाहिँ यशायाको किताबमा तपाईँले हेर्नुभयो भने यहाँ पनि तपाईँले पाउनुहुन्छ, अन्धकारमा हिँड्ने मानिसले एउटा ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। यो आशाको कुरा। तपाईँले हो यसरी कुनै पनि कुराहरूमाथि आशा राख्न सक्नुहुन्छ। मेरो आशा के हो? What is my hope? तपाईँको आशा के हो? तपाईँको र मेरो आशा चाहिँ यदि ख्रीष्ट येशू हुनुहुन्छ भने उहाँले तपाईँ र मलाई सबै कुरा हुन दिनुहुनेछ। आमेन। तपाईँको र मेरो आशा र भरोसा ख्रीष्ट येशू हुनुहुन्छ भने उहाँले तपाईँ र मलाई सबै कुरो हुन दिनुहुनेछ। अन्धकारमा हिँडेका मानिसहरूको बिचमा तपाईँलाई ज्योति बनाएर परमेश्वरले प्रयोग गर्नुहुनेछ। प्रभु येशू ख्रीष्टलाई नचिनेका मानिसहरूको बिचमा तपाईँ ज्योतिको कारण बन्न सक्नुहुनेछ। अनि तपाईँको कारणले मृत्युमा बस्ने मानिसहरूमाथि ख्रीष्ट येशूको ज्योतिको नवीकरण हुनेछ। येशू प्रभुको ज्योतिको नवीकरण हुनेछ। अनि त्यो नवीकरणको कारणले गर्दाखेरि तपाईँको जीवनमा तपाईँले राखेको आशाको कारणले गर्दाखेरि, तपाईँको कारणले गर्दाखेरि एउटा ठाउँमा, एउटा जग्गामा, एउटा व्यक्तिको जीवनमा परिवर्तन आउनेछ। थुप्रैचोटि हामी परिवर्तनको लागि कुराहरू गर्छौँ, परिवर्तन भइदियो फलानु मान्छे कस्तो हुन्थ्यो भनेर हाम्रो आशा हामीले चाहिँ सोची पठाउँछौँ। तर आज म तपाईँलाई यो कुरो बताउन सक्छु कि हामीले आशा राखिराख्यौँ कुनै पनि कुराहरूमा भने त्यो कुराले तपाईँ र मेरो जीवनमा अन्धकारका चिजहरूलाई हटाएर ज्योतिका परमेश्वरलाई मानिसहरूको बिचमा प्रस्तुत गर्नका लागि उहाँले सहायता गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो आशालाई चाहिँ पुनर्जीवित पारिराख्नु पर्यो। हाम्रो आशालाई चाहिँ निम्न दिनु हामीले हुँदै हुँदैन। मैले तपाईँसँग यहाँ एउटा कुरा राख्न खोजेको छु, आशाको कुरा। यो आशाको कुरा चाहिँ कस्तो छ भने बाइबलमा आशा गर्नु भनेको परमेश्वरले भन्नुभएका कुरामा दृढ भरोसा गर्नु, भरोसा राख्नु हो। यो होइन के आशा गर्नु, बरु म आशा गर्छु, किनभने उहाँले आशा गर्नु भन्नुभयो। The first thing, उहाँले हामीलाई आशा गर्नु भन्नुभएको कारणले गर्दाखेरि हाम्रो आशा चाहिँ, हाम्रो होप चाहिँ उहाँसँग गाडिनु पर्यो। नयाँ नियमले परमेश्वरको प्रतिज्ञाहरूका विषयमा विवरणहरू बताउँछ, जसमा हामीले हाम्रो आशा राख्छौँ, मुक्ति, पुनरुत्थान र हाम्रो शरीरको उद्धार। प्रियहरू, सबैभन्दा ठुलो धन तपाईँ र मैले के हो? तपाईँ र मेरो लागि सबैभन्दा ठुलो धन के हो भन्दा मुक्ति। मुक्ति चाहिँ तपाईँको र मेरो लागि सबैभन्दा ठुलो धन हो। अनि यो धनले चाहिँ तपाईँ र मलाई परमेश्वरको घरमा सधैँको लागि बास गर्नको लागि उत्साहित गराउँछ। पुनरुत्थान, मुक्तिमा तपाईँले आशा राख्नुहुन्छ। पुनरुत्थान, येशू प्रभु मरेकोबाट बौरी उठ्नु भएको छ, अनि त्यसले चाहिँ हाम्रो शरीरको पनि र आत्माको पनि उद्धार गर्दछ। यस कारणले गर्दाखेरि हामीले आशा राख्ने कुराहरूमा निरन्तर रूपमा फिलिपी रोमीको किताब 12 अध्यायमा तपाईँले हेर्नुभयो भने आशामा आनन्द गर, सङ्कष्टमा स्थिर रह, निरन्तर प्रार्थनामा लागिरह भनेर त्यहाँनिर रोमीको किताबमा 12 अध्यायमा हामीले यो कुरोहरू पाउँछौँ। आशामा आनन्द गर, सङ्कष्टमा स्थिर रह, निरन्तर प्रार्थनामा लागिरह। हाम्रो आशालाई चाहिँ हामीले गुम्न दिनु भएन, हाम्रो आशालाई मर्न दिनु भएन। हाम्रो आशालाई चाहिँ तपाईँ र मैले पुनर्जीवित पार्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ। थुप्रैचोटि तपाईँ र मेरो जीवनमा समस्याहरू आउँछ, हामीलाई आशा राख्न नदिनको लागि विभिन्न किसिमका अवरोधको कुराहरू, बाधाका कुराहरू, समस्याका कुराहरू हाम्रो जीवनमा आउँछ, पारिवारिक भित्रमा, मण्डलीभित्रमा, विभिन्न किसिमको अवस्थामा। तर तपाईँ र मसँग त्यो आशालाई जोगाइराख्न सक्ने क्षमता छ भने तपाईँ र म परमेश्वरको उपस्थितिमा जहिले पनि गइराख्न सक्छौँ। परमेश्वरको उपस्थितिले चाहिँ तपाईँ र मलाई आशा राख्न सिकाइराख्छ। परमेश्वरको उपस्थितिमा यदि तपाईँ र मैले आफ्नो जीवनलाई समर्पण गर्छौँ र हामी ख्रिस्ट येशूको उपस्थितिमा गइराख्छौँ भनेदेखिलाई हामीले आशा राखिराख्न सक्छौँ परमेश्वरमा। हाम्रो आशा परमेश्वर हुनुहुन्छ, हाम्रो भरोसा परमेश्वर हुनुहुन्छ। एउटा उदाहरण, तपाईँ घरको बाबु हुनुहुन्छ, तपाईँको नानीले तपाईँलाई केही चिज माग्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँसँग छैन अरे, ल तपाईँसँग छैन अरे, जुन नानीले तपाईँलाई मागेको छ तपाईँले दिन सक्ने तपाईँसँग क्षमता छैन अरे, तर तपाईँलाई के छ मनभित्र, दिन्छु मेरो छोरालाई या त मेरो छोरीलाई भन्ने तपाईँसँग एउटा ठुलो आशा पलाइराखेको हुन्छ। यदि त्यो हो भनेदेखिलाई हाम्रो परमेश्वर त त्योभन्दा पनि महान परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बनाउनु भयो, उहाँले तपाईँ र मलाई निर्माण गर्नुभयो, उहाँले तपाईँ र मलाई संसारमा पठाउनु भयो। उहाँद्वारा तपाईँ र मलाई सृजेको कारणले गर्दा हाम्रो आशालाई यदि हामीले गुमाएनौँ भनेदेखिलाई तपाईँले सोचेको भन्दा ठुलो कुरा परमेश्वरले तपाईँलाई दिनुहुनेछ। सबैले भन्नु आमेन। यहाँनिर अर्को एउटा कुरा चाहिँ के छ भनेदेखिलाई प्रभु येशू मसीहले के भन्नुभयो भने, ए नोकर, तिमी सानो कुरामा इमान्दार भयो भने तिमीलाई ठुलो कुरो पनि दिइनेछ। त्यो भनेको चाहिँ के हो भने आशा राखिराख्नु भनेको। जब हामी आशा राखेर परमेश्वरमा बढिरहन्छौँ, भरोसा राखिरहन्छौँ, उहाँ मेरो आशा हुनुहुन्छ, उहाँ मेरो चट्टान बल हुनुहुन्छ भनेर हामी भरोसा राखिराख्छौँ भने तपाईँ र मेरो जीवनमा परमेश्वरले यो कुराहरू हुन दिनुहुनेछ। जहिले पनि कुनै पनि अवस्थामा परमेश्वरले हामीलाई आशा हराउन दिनुहुने छैन। यस कारणले गर्दाखेरि प्रिय मित्रहरू, तपाईँसँग आजको वचनबाट यही कुरा राख्न चाहन्छु। हाम्रो आशालाई हामी बचाइराखौँ अनि हाम्रो आशाले हाम्रो जीवनमा परमेश्वरसँगको मिलन र संसारमा हामीलाई चाहिएको कुरादेखि लिएर अन्धकारका मानिसहरूको बिचमा पुग्नको लागि उहाँले हामीलाई प्रोत्साहन गर्नुहुनेछ। प्रभुले आजको वचनबाट हामी सबैलाई आशिष गरून्। जय मसीह।
जय मसीह, जय मसीह। परमप्रभु परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको वचन पुग्ने जो दाजु हुनुहुन्छ उहाँलाई हामी ठुलो ताली साथ हामी धन्यवाद दिँदछौँ। र अब हामी धन्यवादको लागि प्रार्थना गरिदिनु हुने आदरणीय हाम्रो पास्टर मर्कुस हुनुहुन्छ, वचनको निम्ति धन्यवादको लागि प्रार्थना गरिदिनु होला भनेर म आग्रह गर्न चाहन्छु।
हुन्छ, प्रार्थना गर्नेछौँ है। धन्यवाद, धन्यवाद, धन्यवाद। स्वर्ग र पृथ्वी बनाउनु हुने महान पवित्र दयालु जिउँदो परमेश्वर बाबु, तपाईँलाई धन्यवाद छ। मानिसहरूलाई तपाईँले आफ्नै रूप र आफ्नै स्वरूपमा बनाउनु भयो अनि जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी भएको छ। तपाईँ परमेश्वरले आफ्नो सन्तान आफ्नै रगतले किन्नुभयो, सन्तान हुने हक दिनुभयो। प्रभुजी तपाईँलाई धन्यवाद छ।
किनभने तपाईँ परमेश्वरको अनुग्रह, दया, प्रेम भएको कारणले गर्दाखेरि तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। आज हामीले यो वचन सुनेका छौँ, जुन आशा साँच्चै नै हिब्रूको पुस्तकमा भनेको छ, नदेखेको कुराको प्रमाण र नआउने कुराको निश्चयता हो भनेर। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद भन्छु। आदर भक्ति प्रशंसा म तपाईँलाई चढाउँछु। आज वचन मैले आफ्नो दासलाई तपाईँले चलाउनु भयो, त्यसको लागि धन्यवाद छ। स्तुति प्रशंसा गर्ने बहिनीलाई चलाउनु भयो, तपाईँलाई धन्यवाद छ। हामी एक एकलाई सुन्नमा सहायता गर्नुभयो, त्यसको लागि पनि प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आउने दिनमा, आउने समयमा तपाईँ परमेश्वरले सबै सेवकाईको भार सुरु अन्तसम्म तपाईँ परमेश्वरले एक एक व्यक्तिलाई सञ्चालन गर्नको लागि तपाईँले अगाडि लानको लागि, अगाडि बुझाउनको लागि तपाईँले हरेक कुराहरू तयार पार्नुभएको छ। तपाईँ परमेश्वरको पार्नुभएको तयारमा हामी बसेर तपाईँको महिमा गर्न सकौँ, तपाईँलाई धन्यवाद भन्न सकौँ, तपाईँलाई आदर भक्ति प्रशंसा चढाउन सकौँ। अनि जुन वचन बोल्ने दासलाई पनि तपाईँलाई धन्यवाद भन्दछु। प्रभु तपाईँलाई धन्यवाद, आदर भक्ति प्रशंसा म तपाईँलाई चढाउँछु। कतिवटा बोल्न माग्न गल्ती भयो भने क्षमा माग्छु उद्धारकर्ता येशूको नाममा। आमेन, आमेन, आमेन।
आमेन, आमेन। धन्यवाद हाम्रो पास्टर मर्कुस, उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। ठुलो तालीको साथ उहाँलाई पनि अब धन्यवाद दिन चाहन्छु।